साथीहरू नमस्कार, फेरि पनि हाम्रो डेली रुटिन सुरु भइसकेको छ र आज चाहिँ क्लास आएको बनाउन पाइएन र ढिलो भएको हुनाले आज चाहिँ म एकैचोटि काममा जाँदै गरेको भिडियो क्याप्चर गरेको छु। यता होइन बाटो, अब काममा जानै पर्यो, अलिकति मिस भयो भने ढिलो हुन्छ, फेरि छिटो छिटो गरेर जाने।
ए माथिबाट जानुपर्ने यार, पुल माथिबाट जानुपर्ने मिस्टेक भयो।
बाटो फेरि तिमीले कहाँ पुर्याउलौ नि भाइ यार,
फर्स्ट टाइम अब के
थाहा छ नि।
थाहा छ कि
यो भाइले चाहिँ फेरि मलाई चाटिरहेछ यार, के गर्नु,
पुल माथिबाट गयो भए ठिक्क तल झर्नु उयो बाटो ब्लक छ कि
बाटो ब्लक छ। ठिक छ, तिम्रो खुसीले जहाँ पुर्याउँछु सही ठाउँमा पुर्याऊ होइन, गलत ठाउँमा नपुर्याऊ। साइकल कहिले किन्ने भाइ?
त्यो।
अर्को महिना। यहाँ साइकल किनेन भने चाहिँ झ्याउ हुँदो रहेछ क्या है। साइकल चाहिँ एकदम इम्पोर्टेन्ट छ, साइकल इम्पोर्टेन्ट। साइकल भयो भने जहाँ जाँदा पनि टक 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 हिँड्न मिल्ने, जहाँ धेरै हिँड्नु नपर्ने। अब काममा जाँदा 15-20 मिनट हिँड्नुपर्छ अनि उहाँबाट फेरि हिँड्नुपर्ने, कति हो कति हिँड है त। विकासलाई चाहिँ मान्नै पर्छ। हेर्नु न यहाँनिर अन्डरग्राउन्डभित्र माथि माथि तला तलामा चाहिँ स्टेसन पनि छ क्यारे यो माथि, ट्रेन हिँड्ने कति हो कति। हामी अनि तल हिँडिराखेको छौँ, माथि चाहिँ ट्रेनहरू हिँड्छ। यो त कति हुन्छ हुन्छ यस्तो माथि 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 है। आमा खुल्यो खुल्यो, कुदुम कुदुम कुदुम, जेब्रा क्रसमा खुलिसक्यो, लाइट बलिसक्यो, अहिले फेरि बन्द हुन्छ, गाह्रो हुन्छ फेरि। 15, 5-10 मिनट खुलिँदैन, ढिलो भइहाल्छ नि। बन्द भइसकेछ कि, रेड लाइट बलिसकेछ, कति बेला बल्ने हो त यो? बिहानदेखि क्लास गएँ, क्लास गएर 3 घन्टा क्लासमा पढेँ, 3 घन्टा पढेर फेरि काममा गएँ, काममा गएर फेरि एयरपोर्टमा गएर काम गरेँ, एयरपोर्टमा काम गरेर 3वटा प्लेन सफा हान्यो, 3वटा प्लेन सफा हानेर फेरि विश्व कम्पनीमा आएर कपडा सपडा चेन्ज हानेर गाडी ट्रेन चढेर फेरि ट्रेन यहाँ काइजुका स्टेसनमा झरेर रुम आइपुगिसकेँ म अब चाहिँ। ओके, यति इन्जेल हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद र एक लाइक र एक सेयर र एक कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। यहाँहरूको एउटा सब्सक्राइबले, यहाँहरूको एउटा लाइक र एउटा कमेन्टले मलाई फेरि पनि भिडियो बनाउन हौसला मिल्नेछ। हस् त, बाई बाई। जापानमा पनि नेपालको जस्तै जङ्गल होइन त यो, सेम नेपालको फिल आउने क्या, हेर्नु न सेम नेपाल यस्तो छ जापानमा पनि।